हेलो साथीहरू, welcome back to my other reaction video. Paudel ब्लग्समा after long time पछि, धेरै समयको अन्तराल पछि चाहिँ भिडियो आएको छ होइन। आज चाहिँ रियाक्सन भिडियो बनाउँ कि भनेर सोचिरहेको छु म। ठिक छ, आज रियाक्सन भिडियो बनाउन गइरहेको छु। अनि रियाक्सन भिडियो चाहिँ तपाईँको प्रभात बस्नेतको इलेक्सन स्याभेज मिम्स छ कि होइन, अब टाइटल पढ्ने त्यस्तै हो। एनिवे, जे भए पनि हामी तपाईँहरूले यदि भिडियो हेरिसक्नु भएको छ भनेपछि अब ठिकै छ होइन, हेर्नु भएको छैन भने आउनुहोस्, सँगै बसेर हेरौँ। हेरेको भए केही छैन, फेरि पनि हेरौँ है त। ल, ढिलो नगरिकन भिडियोलाई हामी सुरु गरिहालौँ।
भोट माग्न मेरो लागि म त काँडा त भोटै हाल्न जान्न।
जान्नु त्यस्तो भनेर हुन्न नि।
जान्न म त। जान्न। म त रानीको छोरो दिए पनि एक रानीको छोरो दिए पनि एक।
अलिकति यो अहिले चाहिँ सोसियल मिडियामा अलि धेरै यो मुख छान्ने प्रवृत्ति चाहिँ अलिक बेसी नै भयो जस्तो लाग्छ है।
भोट चाहिँ घन्टीमा है, भोट चाहिँ घन्टीमा।
भोट चाहिँ घन्टीमा, झन्डा बोक्ने एमालेको भोट चाहिँ घन्टीमा, जय घन्टी रे के होइन यो।
30 वर्षदेखि देश लुटेछ, यहाँ पैसा लुट्न हिँडेको, भोट चाहिँ घन्टीमै हो होइन।
तर के आयो है, मलाई त लास्टै हाँसो लाउँछ यार।
किन खुट्टा ठाडो पारे?
हर्केको माटो ज्यान जाला खुट्टाले टेकिदिने उहाँलाई हातले टेकेर हिँडे।
योपालि कसलाई भोट हाल्ने?
यसपालि त हाम्रो नयाँ पार्टी हो, सिधै कुरो।
माटो?
माटो होइन, अब यो चाहिँ त्यो अब के हो, यो हल्लाउने।
हल्लाउने।
सागरको एउटा छ नि भोट केमा भन्दाखेरि मा भने जस्तो भयो कि। बालेन सरकार अगाडि के थियो अरे कमेन्ट? एउटा मिम्स देखेको थिएँ क्या मैले, कङ्ग्रेसको झन्डा बोकेर गएर यता साइडमा राखेर बालेन्द्र शाहसँग फोटो खिचेको मिम्स देखेको थिएँ क्या मैले, लास्टै हाँसो लाग्यो मलाई त्यो। यो मैले हेरिसकेको थिएँ यार, रुख केमा भोटमा बुढा झुक्के त बोली पनि सुकेछ चिच्याउँदा चिच्याउँदा।
भोट केमा घन्टीमा।
भोट त घन्टीमा हो, बाँकी देखा जाएगा।
ओके, चुनाव आउँदा नि भोलि हो कि अब आज 20 होइन, भोलि 21, भोलि चुनाव है। हेरौँ के हुन्छ, चुनावको नतिजा जति नजिक आउँदै जान्छ मुटु ढुकढुक हुँदै जान्छ क्या।
भोट केमा?
रुखमा।
यस्तै बुढाबुढीहरूले कुरा गर्न झुक्किन्छन् क्या, भोट किन रुखमा भन्दा ऊ काङ्ग्रेसको रहेछ पहिला होइन बिचरा, अहिले मात्र चाहिँ के अरे राजसभामा जान रहेछन् बुढा, चिप्लिहाल्यो नि हड्डी नभए जिब्रो आशिका तामाङ दिदीले जस्तै। तर मैले त्यस्तरी भने होइन।
त्यसरी भोट कसलाई हाल्ने हो? जसले रसी खुवाउँछ उसलाई।
अङ्कल नमस्कार, थोरै कुरा गरौँ है।
के कुरो गर्नु पर्यो?
अबको प्रधानमन्त्री जनताले कसलाई बनाउँदैछन्?
जनताको कुरो जनतालाई थाहा हुन्छ, मलाई थाहा हुन्छ? मेरो कुरो भन न।
अनि जनताको कुरा जनतालाई थाहा हुन्छ।
भोट चाहिँ घन्टीलाई हाल्नुपर्छ है बा।
क्या बात कर रहा है ये?
देश विदेशबाट धेरै गाली आउँछ म्याग्दीलाई। तपाईँ हार्नुभयो भने मैले एक महिनालाई फेसबुक डिलिट गरेर मैले कसैको गाली नखानु।
ये क्या है भाई, ये क्या है, कहाँ से आते हैं ये लोग?
ए बाबु, कहाँ छ रे यो घन्टी? मैले त देख्दिनँ है।
यहाँ छ क्या आमै?
ए, यहाँ रहेछ। औ, यो छाप लाउने कहाँ हो?
एमालेको कार्ड राख्नु रहेछ सूर्यको।
उहाँ बङ्गलादेशको प्रधानमन्त्री भागेर बङ्गलादेशबाट भारत गएकी थिइन्। हाम्रो प्रधानमन्त्री भागेर बालुवाटारबाट सुपारीटार गए।
जान टार चाहिँ टारै गएको रहेछन्।
सुपारीटार भनेको मकवानपुरको प्यारेट हो।
भोट केमा, भोट केमा भाइ? ठ्याक्कै मनमा के छ ल? मनमा के छ, जे छ। भोट केमा?
भोट त घन्टीमै हो नि।
घन्टीमा हो।
हजुर।
अनि जबरजस्ती लाउला हो यो?
अब यसो हल्का साइड बिजनेस, साइड बिजनेस।
बिचरा पेट्रोल नभएका बेला पेट्रोल हाल्न पाएछ यार। के जानुपर्छ यार।
तेरो बुवामीले भोट कहाँ हाल्न भनेको छस्?
घन्टीमा।
घन्टीमा? घन्टीको नेता को रे?
बेलुन।
बेलुन।
बेलुन। बेलुन।
के गर्यो भने केपी ओलीले जित्न सक्छन् अब? केपी ओलीले जित्नलाई? हजुर। अब पुनर्जन्म लिनुपर्छ।
अब पुनर्जन्म लिनुपर्छ।
पुनर्जन्म ल्याए पनि अब जित्न त गाह्रै छ यार। ए भगवान। केपी ओली नि अब उतापट्टि हार्ने जस्तो सिचुएसन देखेर आएछन् रास्वपाका सदस्य हुनलाई। मेरो बत्ती गयो, मेरो बत्ती गयो, आयो।
ए, हामी त भोगटे खाँदैछौँ त। यहाँबाट कहाँ पर्छ?
बालेन शाहलाई चाहिँ के भन्नुहुन्छ?
बालेन शाह आफ्नो तहमा आएर बस्नु पर्यो, त्यो मन्त्री हुन्छु भनेर पाखुरा सुर्किनु भएन।
अरे।
रास्वपाको यति धेरै झण्डा स्कुटरमा राखेर प्रचार गर्दै दुई व्यक्ति।
एकछिन, मेरो बत्ती झिप्ली झिप्ली गरे के नि? ल।
घन्टीमा? घन्टीमा पक्का हो?
अङ्कल र आन्टीमा बिन्ती गर्छु, भोट दिनु घन्टी।
यो नारा ठिक छ। अङ्कल र आन्टीमा बिन्ती गर्छु, भोट दिनु घन्टीमा। जय नेपाल, जय रास्वपा, जय सागर ढकाल। क्षेत्र नम्बर 1 गुल्मी जिल्लाका सागर ढकालले जितिहाल्छ नि कुरो।
बेबी।
कि मलाई छोड, कि भने यो सूर्य छोड, नत्र भए हाम्रो सम्बन्ध छेट।
एमाले, तैँले त नाम दाम काम सबै बेचेर आज त गर्लफ्रेन्डसँग नि छुट्ने पो बनाउने भइस् त।
अहिले धेरैको घरमा यस्तै भइरहेछ यार।
त्यो भोट केमा?
म जेनजी हो।
म जेनजी हो।
म जेनजी हो।
मै जेनजी हो।
केटा हो, आज काङ्ग्रेसको र्यालीमा आयो होइन, यहाँ हजारी रुपियाँ तेल हालिदियो केटा हो। हामी ल अब यो झन्डा सन्डा फालेर तेल सेल हालिसक्यो होइन, यहाँ झन्डा फालेर अब हामी तेल सेल भत्ता सत्ता खाएर घरतिर लाग्यो है केटा हो। यो र्याली स्याली होइन, एनी how घन्टी जिताऊ केटा हो।
साँच्चै यार, अहिले त लास्टै यार, अहिले यहाँ पेट्रोलको सर्टेज छ, जानुपर्छ क्या यार। यसो झन्डा बोक्नु भयो भने यार, पेट्रोलै पाइएन यार। आज दिनभरि म घुमेँ पेट्रोल पम्पमा, कहीँ पनि छैन यार, पेट्रोलै पाएको छैन यार, टेन्सन लागिरहेछ यार।
भोट चाहिँ घन्टीमा हाल्ने, जिताउने एमाले भन्दैछ क्या। हामीले त्यही विचार गर्छौँ।
होइन, गर्ने नै त्यही हो कि, भोट चाहिँ घन्टीमा हाल्ने, जिताउने एमालेलाई। एकदम राम्रो।
के बोल्ने, यता आउनुहोस्। के भन्ने?
भोट बालेन शाहमा है, भोट बालेन शाहमा, घन्टीमा भोट।
तिमीले त भोट हाल्न मिल्दैन बाबु।
तर एउटा कुरा मैले बुझेको होइन, जति पनि यो भोट योमा त्योमा भन्ने मान्छे कतिको त उस नै छैन यार। भन्दाखेरि भोट हाल्नै उनीहरू जाँदैन जाँदैन, उस्तै गरेर पनि उनीहरूको भोटर कार्ड नै छैन।
दाइलाई दिने है भोट चाहिँ, बालेन।
हो, बालेन दाइलाई।
बालेन दाइ दिने एकदम।
ल, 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 जय घन्टी भन भाइ।
ए, राप्रपाको राप्रपा हो क्या त्यो, हलोवाला कसको? उसको बाँडिरहेछ, प्रचार चाहिँ रास्वपाको गरिरहेछ। बडो गजब।
केमा हाल्ने? बत्तीमा मुजी, बत्ती।
ए भगवान,
नभइकन मुजी मोबाइल चार्ज गर्न पाउँछ साटा।
अनि को हुनुहुन्छ त बत्तीबाट को उठ्नु भएको?
के घिसिङ भन्ने?
हजुर बुझेन, नाम चाहिँ थाहा छैन तपाईँलाई?
त्यहाँ हेर्न।
त्यही हेर्न, त्यही हेर, त्यही अझ त्यही लेखाएको छ त, त्यही लेखाएको, त्यही हेर्न।
चुनाव जितिन्छ?
अरे यार कतिपल्ट भन्नु चुनाव जितिन्छ।
हाम्रो क्युट बाजे, हाम्रो पुकु बाजे, पुकु बाजे, हाम्रो पुकु महावीर पुन्जिसक्यो यार तिमीहरूले।
जितिन्छ जितिन्छ।
डाक्टर साहब नमस्ते।
नमस्ते।
स्वागत छ यहाँलाई।
ल भन न।
ल भन न।
भन न के?
केपी ओली कि बालेन?
खै को हो को हो, म त जान्दिनँ।
कसलाई भोट दिने?
कसैले केही गर्दैन, नदिने यसपालि।
उहाँहरूको घरमा त काङ्ग्रेसको झन्डा रहेछ सर।
ठिक छ, झन्डा त्यो उहाँहरूको अधिकारको कुरा।
उहाँको घर हो यो।
के भने
उहाँहरूको घरमा त काङ्ग्रेसको झन्डा रहेछ सर।
ठिक छ, झन्डा त्यो उहाँहरूको अधिकारको कुरा।
उहाँको घर हो यो। सर तपाईँले छ नि अन्तिममा
तर ऋषि धमला मान्छे बडो गजबको यार, मैले पनि भेटेको छु यार, बडो गजबको क्या। धमला अस्ति हाम्रो चाहिँ के अरे क्याम्पसकोमा आएको थिएँ होइन, भेटेको छु त्यति बेला धमलाजीलाई।
केही सन्देश दिनु पर्यो हाम्रो अडियन्सहरूलाई, हाम्रो यो नयाँ च्यानल जो हामीले हामीलाई हेर्दै।
तेरे नाम हमने की है जीवन अपना सारा सनम हो जीवन अप अलि मिलेन जस्तो छ, अलि अगाडिबाट मिलाउँ कि जस्तो लाग्यो मलाई। तेरे नाम हमने की है।
सूर्यलाई त नदिने भोट, नदिने। किन? एमालेलाई त म भोटै दिन्न यो पालि।
कस्तो भयो होला मन, चसक्क दुख्यो होला। उहाँ के अरे झापामा बोरा सोरा लगाएर राखेको छन् घुन्टीमा मन्दिरमा समेत।
भोट केमा? मामा आए घोडा,
माइजू आइन डोली।
भोट केमा? भोट केमा?
के मारे मैले बुझिनँ यार, बुझे भए कमेन्ट गर त। तल आइदिएर ल।
आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हाम्रा कयौँ उम्मेदवारहरू अहिले आशा गरिरहनु भएको छ।
मेरो बिचमा ल्याङल्याङ भएको साथीहरू, त्यही भएर फेरि हेर्दैछु। प्रभु ईश्वर देवता म कहाँ जाऊँ कि?
मेरो नाम चाहिँ ब्रान्डेड मोक्तान।
ब्रान्डेड नाम पनि सोधेको मैले।
हजुर नाम।
ए नामै ब्रान्डेड? कसले राखिदिएको नाम हो यो?
नाम यो अब यस्तै हो, कपडाहरू अलिक ब्रान्डेड ब्रान्डेड लाइन्छ, त्यही भएर चाहिँ अलिकति ब्रान्डेड।
केलमी है।
यसमा हाँसो लागेन यार। हाँसो र काँसो एकैचोटि ल्याएर के गर्नु यार। या। यो चाहिँ बडो गजब लाग्यो यार, रियल भन्दा नि यो साउन्ड एड गरेपछि बडो गजब लाग्यो यार मलाई। नाचौँ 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 जस्तो लाग्यो मलाई।
बोल न बोल यार, मन नलाई नलाई पनि बोलिदेऊ यार। बरु चाहिँ भोट चाहिँ घन्टीमा हाल्यो होइन चुनावका दिन, अहिले चाहिँ बोलिदेऊ यार।
पछिल्लो चुनावमा कति पैसा लिनुभएको थियो? मैले 5000। 5000? हजुर। कसले ल्याएर दिएको? कसले दिएको?
ये बहुत अच्छी बात कही आपने।
अब चाहिँ जनता बचाउनु
के भन्नु दिदीले?
अब चाहिँ जनता बचाउनु।
अब नभाग्नु है, भाग्नुहुन्न कहाँ। ये बहुत अच्छी बात कही आपने। यो भन्ने कस्तो यो यी केटाहरूले यस्तो यस्तो काम गर्दाखेरि भन्नको लागि शब्दै हुँदैन क्या, कुन चाहिँ शब्दले सम्बोधन गरौँ भन्ने हो कि यार।
उम्मेदवार खोइ त? उम्मेदवार कहाँ हुनुहुन्छ? उम्मेदवार कहाँ हुनुहुन्छ?
के भन्नु के, शब्दै छैन क्या भन्नको लागि यार।
सर्वप्रथम हाम्रो आन्टी यहाँ भेट हुनु भएको छ। तपाईँ भोट केमा हाल्न चाहनुहुन्छ?
म जेन्जी हो जाँडा।
म जेन्जी हो जाँडा, म जेन्जी हो जाँडा।
चुनाव पछिको अवस्था तपाईँलाई कस्तो देख्नुहुन्छ? राजसभाको पोजिसन के होला?
हरिबिजोग।
राजसभाको हरिबिजोग?
होइन, देशको।
के भन्छ यार बुढोमा, यो मान्छेले के भने हो?
आयो, आयो, बालेन दाइ आयो, रुख ढल्यो, सुरेनी
दैया, दैया।
बनाइदिने हजुरको फोटो हालेर। होइन, यसपालि घन्टीमा ठोक्न पर्छ ड्याडी।
घन्टीमा ठोकिन्छ नि त, तालले ठोक्ने।
बुढाले के बोले यार, मिलेन यो बोल्यो।
भयो अब। तपाईँ मन्त्री छोडेर चाहिँ चुनावमा किन हानिनु भएको?
अहिले भर्खर त्यो त भाषण गरेँ, अनि त्यो भाषण सुनेन।
भाषण सुन्ने बेला गर्लफ्रेन्डसँगै च्याट गरेर बसिरहेको थियो र। भाषण सुन्नु पर्दैन, बुक पढ। बुक कहाँ गयो बुक यार? मैले चाहिँ थियो यार, कहाँ गयो बुक, बाजेको बुक यार। तिमीहरूलाई अलिकति लाग्छ नि, बुक पढ बुक, केही प्रश्न उत्तर सुन्दिनँ, बुक पढ सिधै। बुढाहरू, यसो मैले पनि किताब पढ्छु भनेर देखाएको मात्रै हो है फेरि।
अनि गाउँ गाउँ पुग्नुभयो, बस्ती बस्ती पुग्नुभयो, के भन्छन् जनता?
जेसुकै भनुन्, म
जेसुकै भनुन्, मलाई के? जेसुकै भनुन् जनताले मलाई भोट दियो, दिने भए दियो, नदिने भए नदियो भन्छु मैले। जेसुकै भनुन्, मलाई के? बुढा बुढा गजबको छ नि।
के भन्छौ भन्ने म सोध्ने मान्छे होइन।
जेसुकै भन, मैले किन सोध्नु?
यहाँ त मान्छेले धम्की दिए, तेरो काम गर्दिन, ऊ गर्दिन भन्छ।
कसले भन्छ त्यस्तो? कसले भन्छ? हामी छौँ नि।
हामीलाई फोन, हाम्रो नम्बर राख्नु होला।
सरकार कसको बन्छ?
हाम्रो घन्टीको।
ठाउँ छौँ नि। हामी
खुसीको आँसु।
देशमा यस्तो सम्बन्धी भयो है।
अहिले त्यहाँ उभिनुहुन्छ कि जानुहुन्छ सिधा?
फर्किन्छ, फर्किन्छ, त्यहाँ भेट्दै भेट्दै जान्छौँ, भेट्दै भेट्दै।
धेरै नसोचौँ। हरेकले पालो दिए होइन। एमाले पुरै सरकार चलाएन, काङ्ग्रेसले दुई तिहाईकै सरकार चलाएन, चलायो त। माओवादीले चलाएन, 64मा आएको होइन, आयो त सबै, सबैले काम गरेकै हो, योगदान पनि गर्यो, राजनैतिक परिवर्तन पनि ल्यायो। तर अहिलेको अवस्थामा आउँदाखेरिमा त मान्छे खुस हुन त सकेन नि। त्यसकारणले यो हिसाबले यहाँले हेर्नुहुन्छ भने यो चुनाव विशेष गरिकन परिवर्तनको पक्षमा यहाँहरूले आफूलाई उभ्याउन जरुरी छ र परिवर्तन आफूबाट सुरुवात गर्न जरुरी छ। त्यसकारणले परिवर्तन अरू हुनुपर्ने, हामी हुन नपर्ने सम्भव छैन।
वाह, एनिवे, ल साथी, धेरै रमाइलो लाग्यो होइन। भिडियो चाहिँ हेरिदिनु भयो यहाँसम्म, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर चाहिँ फेरि फेरि पनि आउनु होला। बिचमा म गायब भएको थिएँ, फेरि आएको छु। यति भन्दै आजको लागि यो भिडियोलाई यहीँनिर समाप्त गर्दछु। केटाकेटीले चाहिँ मनोरञ्जन गर्नलाई चाहिँ उ गरेको च्यानल हो, सब्सक्राइब चाहिँ गरिदिनु होला है। के भन्नुहुन्छ तपाईँको? दुई शब्द छ भने कमेन्ट आए यसो छ्यास ए मेरो यो ह भनेर चाहिँ यसो खुत्रुक्क लेखिदिनु होला तलतिरपट्टि। Bye bye, good night, सुत।